हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म बिहानै तयारी भइसकेको छु। आज चाहिँ भने म बाँझीतिर झर्दैछु, जुन त्यो कागतिर सुन्तलाको बिरुवा लिएको, त्यो बिरुवाको लागि अब अलिकति ज्यासम्यासहरू फाँडफुल गरेर खनसुन गरेर अब बिरुवा रोपिदिइहाल्नु पर्ने छ। त्यसको लागि चाहिँ आजदेखि म चाहिँ बिरुवा रोप्नुलाई झर्दैछु। हस् त भिडियोलाई हेर्दै गर्नुहोला। अहिले त घाम लागिरहेछ। अहिले बिहान चाहिँ अब दिउँसो चाहिँ फेरि पानी पर्ने नै होला। म चाहिँ बिहान अहिले हिजोको राईको बासी भातहरू खाएर फ्राई राइस बनाइ खाइवरी म चाहिँ झर्दैछु। अब चामल बोकेर गएको छु। तलतिर पनि दाजुको भाँडाकुँडा छ जस्तो लागेको थियो, मिस्टर नातिको बाबाको। अनि त्यहाँनिर म दिउँसो चामल अब के गर्नु, भात पकायो भने तरकारी हुँदैन। पन्जा चाहिँ किन्नु पर्ने, विशुकोमा छ कि यता फुफूकोमा छ नि। विशुलाई पहिला फोन गर्नु पर्यो, कतापट्टि छ हौ। हट चाहिँ यताबाट झरेर अब अनि दाजुलाई भेटेर पर कमला फुपूतिरै पसलतिरै जाने बेला भएछ। हो फुपू, के गर्दै हुनुहुन्छ? चासु कोक?
ए म त यहाँ मेरो चलन देखाउँदैछु यति बेला।
ल ठिकै हो त।
कहाँदेखि हौ हुन
घरैदेखि दाजु चाहिँ कता हुनुहुन्छ?
दाजु? बाजेतिर गएको, पर बाजे त्यहाँ पुगेन।
बाँझे तल केराघाट बारी।
आफू चाहिँ
म नि हुँदै जाँदै रहेको। तलतिर दाजुको पकाइ खाने भाँडाहरू छ कि छैन?
तिमीहरू सफा सफा खाने, कालो न कालो हाँडी जस्तो दाजु त बनाएर पकाउँछ छ नि पर।
खानु मिल्यो भने भइगयो नि, अब सफामै खानुपर्छ भन्ने त छैन नि
सफा त अलिकति पनि घिन लाग्छ ल। छ भाँडाहरू, भाँडा थाल छ, पानी भर्छ, त्यही त्यही खान्छ नि।
दाजुले। ल सजिलो भएछ, म पनि आज झर्दै रहेको।
बास बस्दै झर्ने,
खै आज चाहिँ निस्किन्छ होला। अनि त
बास बस्नु त तिमीहरूको दाजु घिन लाग्छ, फोहोर सर्छ कहिलेकाहीँ एक रात यता बस्छ, उसको लुगाहरू फोहोरै फोहोर छ। तिमीहरू त सफा सफा खाना चाहिँ खाऊ, बस्नु चाहिँ घरतिर निस्कनु
अनि हो क्या, तलतिर झ्याम्पालहरू उहरू छ कि छैन नि? के के राखेको छ सामान हतियार?
भन्ने।
खन्नेहरू
अनि एउटा झैँ रथ छ, त्यो ढरक यत्रो रथ छ, कता कहाँ छ त्यो?
ठुलो कोदाली
ठुलो कोदाली सानो छ, हुँदैन होला हौ त्यो त, यत्रो छ।
खाल्डो खन्नुलाई ठिकै छ।
त्यो
कोदाली एउटा झारौँला। ए माथिबाट किन मरि मरि बोक्नु फेरि?
फेरि रथको पनि तिखारेको छैन हौ राम्रो, चोम्फेरे छैन, मुन्डे मुन्डे। त्यसै नै मैले हिँड्दाखेरि ऊ चाहिँ गरिदिन्छु है, बुच्चे टारिन्छु तलै तल चिया कहाँ फ्याँकिदिएको झर्दै गरेको खै त।
ल ठिकै छ,
अनि बिरुवा अनि रोजान रोप्ने अरेको ल्याउने अरेको भन्दै थियो त नि।
ल्याइसकेको त यहाँ विशुको यहाँ तल्लोमा त्यो रोडमा विशुकोमा छोडिराखेको छु। म चाहिँ त्यहाँ त्यो बाँस लडाएर बाँसले बार्नु पऱ्यो भन्दैछु क्या।
बाँस लडाएर बारबेर गर्ने ऊ त्यो उसलाई चाहिँ, बिरुवालाई चाहिँ त्यसो त बारेन पनि मल मात्रै लगाइरहेको।
त्यो बारबेर गर्नु पऱ्यो बिरुवालाई चाहिँ।
घुर्दैन रहेछ भन्छ। ऊ चाहिँ कट्ठा रक्सी खानु मन लाग्दैछ के हो त?
होइन हेलो, होइन यता हुँदा त गर्मी हुन्छ को हो? ए बाजु, यता हुँदा गर्मी हुन्छ को हो?
हुन्छ नि, गर्मी किन हुँदैन त,
लेकबाट झरेको त
गर्मी हुन्छ नि।
गर्मी भयो।
बोकेर उठाइएर हिँड्ने। अब दुई चार भने चाहिँ एक वर्ष मजाले पुग्छ जे गर्दा पनि। धेर फाट्ने भनेको दाहिनेको ढुङ्गा उछाल्दाखेरि हो, के के गर्दा घाँस काट्दा चाहिँ देब्रेको जान्छ, कच्याले भेटिहाल्छ।
पछि त झारमा पनि के सेवा गरेको गरेको।
ए यो दाजुको नि है लगाइदिउँ न,
आहा आहा, जेठा पनि झर्ने।
फुटाएर फाइदा हुन्छ कि।
ऊ त्यसो पो भन्छ त, जागिर त तिमी माग्दैनस् कान्छ त किन
भुसुनाले खाए पनि चिसो चाहिँ खाउनु।
भुसुनेले खायो भने चिसो त खाउँ न।
दिदी दिदी के भने जागिरले कहिले पनि उनीहरूको कन्जुस हुन्छ के बरु।
हँसुनेको।
बोतल देउ खाइयो जो साइत्रा काकाले किनिदिनु भयो छोरो जन्मेको उपलक्ष्यमा होला, उहाँको पनि छोरो भएको छ हिजो अस्ति भर्खरै। म चाहिँ अब झरे ओह्राली यहाँबाट। कुनै दिन यस्तो पनि जिन्दगानी भेटियोस्। म चाहिँ अहिले रोड आइपुगेँ, यहाँ हाम्रो मुख्य रोड भनौँ न। हाम्रो गाउँको चाहिँ सबैभन्दा पहिला स्कुल स्थापना हुँदाखेरि 2025 सालमा चाहिँ यहाँनिर स्कुलको स्थापना गरेको अरे। यो चाहिँ भन्ने मात्रै थाहा छ हामीलाई, देखेको छैन। यहाँनिर भनौँ न हाम्रो बाबुबाजेहरूले चाहिँ पढ्नु भएको यही ठाउँमा भन्नुहुन्छ। अनि यहाँबाट चाहिँ टाढो भएर माथि सारेको भन्नुहुन्छ। स्कुल चाहिँ अहिले गाउँको बिचमै छ। पहिलाको स्कुल स्थापना भएको ठाउँ यो मङ्गलै भन्छ। यहाँनिर बाजे, यो चाहिँ बाजे आइपुग्यो। यता चाहिँ निकै गर्मी नै हुन थालेको छ, किनभने अलिक बेसी नै पर्छ। निकै तलै झरिसक्यो म। पहिला स्कुलबाट हामी आउँदा नस्पतिहरू के के खाइन्थ्यो, अब त नस्पति पनि हुन थालिसकेछ यतातिर। मनकुमार दाई कुकुर मात्रै भुक्दैछ त। दाजुको एक जम्बु पानी चाहिँ बोकेर हिँड्ने हो। दाजुको चाहिँ यहाँनिर खोलागाडी भनौँ न, मिस्टर नातिको बाउको यहाँबाट दह्रो आम्दानी खान्छ नि बुढो मान्छेले, वार्षिक निकै बेच्छ हौ खोला। पानी पो पर्नु थाल्यो त फेरि। फेरे हैट बाँझो सबै अहिले त बाँझो भयो यस्तै। पहिला खेतको यसरी मजाले रोप्थ्यो। यता बस्नुहुन्छ, जाउँ हेरिराखौँ न त। म फेरि साँच चिन्दिनँ क्या, फेरि अरूकोमा खेदाउँछ, मैसुर हुँदै गर्छ होला। दाजु खाना खानुभएको छैन अनि त्यही भएर पर्खे पनि होइन क्या।
मैले फोन गरेको त रोजनलाई दिइपठाएको छ, देख्छ किन आएको भनेर भन्दै थियो।
अँ पर आएर नि केही बेर बसेँ नि त म, कुकुर भुकेको भुकेको। रविहरूको चाहिँ यो हो, खपनहरूको है,
यो खपनहरूको यो तल्लो छ
रबियाङहरूको।
रविहरूको यो माथि त्यहाँदेखि त्यो माथि पर यही मासतिर त ऊको नै हो, तिले देखाएको।
ए
तेरो ल्याउ परेछ साह्रो।
हो रहेछ।
आमामा पानी त लाएको लाएकै रहले।
यो कल्ला जस्तो लाग्दैछ।
हजुर हो, यो गरादेखि
यो त्यो र यो हो,
त्यो र यो त्यहाँदेखि यो फोक्टा, यो फोक्टा, यो पनि फोक्टा हो, यो पनि
यो त होइन, यो पनि हो, तल्लो चाहिँ होइन।
होइन त।
चार रोपनी भनेपछि त के तलतिर नि पर्छ?
यो तलतिर पनि त पर्छ यिनीहरू। यो तल्लो तल तल्लो पऱ्यो भने ऊ तल्लो गरादेखि उँभो पर्छ हौ। उँधो चाहिँ मलाई थाहा छैन, यति चाहिँ थाहा छ यहाँ
चार रोपनी भने ए छ कि उमा चाहिँ?
यहाँ तलतिर त फेरि अरूले चास्दै थियो नि त, अरूले। यो पल्लो केमाले बिर्ता दिएको त्यो पल्लो।
ल दाजु, हस् दाजु, हुन्छ, म अब काम गर्छु, म पनि भरे भोक लाग्यो भने म आएर पछि खान्छु नि।
ल त है कान्छा, म पनि जानु पर्यो। म भरे खाना खानु आउनु है। म तरकारी त ठिका हुन्छ, त्यो पछि खानु है त।
हुन्छ हुन्छ दाजु। त्यो चाहिँ सबै फाँडेर पनि साथ नहुने रहेछ। म भोलि ब्रस कटर भनौँ न, झार काट्ने मेसिन ल्याउनु पऱ्यो। आज चाहिँ हेरेर ठुल्ठुलो जति चाहिँ हातैले अब ब्रस कटरले काट्नु नसक्ने जति चाहिँ फाँडिदिनु पऱ्यो र भोलि ब्रस कटर लिएर आउनु पऱ्यो। यो सिरो चाहिँ काटिँदैन रहेछ मजाले।
उहाँ त। ल अब म पनि खाजा बनाइ खानु जानु पऱ्यो, यो चल्दै गर्छ। आएर फेरि काम गर्नु पऱ्यो। ऐट पसिना त। ए दाउरा एउटा लगेर जाउँ भन्दा त ठिकै छ। ऐट ऐट हौ, के गर्दै हुनुहुन्छ? कोला काट्दै हो? कोला काट्दै
होइन कलिलो
के गर्नुभएको त नि? कोला लाने हो बाजेले?
अनि त बुढोले यहाँ खाँदैन रहेछ अब।
कोला
हो कोला त है, एक डोकै भयो त।
यो कलिलो हो नि त, यो
पाक्छ यो?
पाक्दैन बाघ चारोको लागि
बाघ सारो? लु कुकरमा लाएर गलाई खाऊँ।
गलायो भने चाहिँ तरकारी चाहिँ हुन्छ नि, पाक्छ नि त्यसो गरेपछि त तरकारी।
पाक्छ होला हौ। गाबरा लागेर लडेको हो दाजु? गाबरा लागेर लडेको?
गाबर होइन टोके छाम्नु नसकेर यसरी छाम्नु सक्दैन।
ए होइन त, फल्नु पनि गाँडै फल्ने हो। अनि यो पुरै टोक चाहिँ हालेर
यो टोप चाहिँ हाल्नु पऱ्यो नि त, नभए त यसरी अनि कहाँ अनि ढलिहाल्छ नि।
तलतिर पनि थप्दै लानु हुँदो रहेछ।
अब थप्नु पर्ने छ त यसरी किरा लाग्छ, यसरी गाबर यसो फेदमा। अब यो हेर्नु त यस्तो चिपङ ढाल्नुपर्छ, सोराइ ढाल्नुपर्छ।
गाबरा लागेको चाहिँ कसरी चिन्नुहुन्छ दाजु?
तल यस्तो कचेरा आउँछ तल खेतमा यसरी यहीँ यहाँ काठ काटेको त कता फुङ्रे र फाङ्रे भयो भेटमा त
ए फेदमा चेन लागेको छैन होला दाजु।
होइन। यस्तो के यो ठुलो यो तल्लोपट्टि मुनिपट्टिबाट ठुलो भइदियो नि।
ए मोडे
यो उको लबरको बोट यो
मुढा चल्यो होला दाजु, मुढा चल्यो होला।
मुढा चल्दै थियो।
मुढा चल्यो भने यस्तै आउँछ,
यस्तो तल यता चाहिँ यस्तै
मुढा चल्यो भने यस्तै हुन्छ दाजु।
मुढा चलेको थियो। अब यो अब सानो एक्लै एक्लै जौको भात छ हौ,
हुन्छ। अघि हेरिराखेँ, यसो हेरेँ।
यसले छोपिराखेको यहीँ, नभए झिँगाले छुन्छ भनेर।
माथि घरमा फुपूले चाहिँ जौ केलाउनु हुँदै थियो।
जौ केलाउनु लगाएको त्यहाँ जौको भात खाने।
जौको भात त धेरै पछि पो आज खाइने भयो त हौ।
जौको भात मलाई चाहिँ मिठो लाग्छ। यो धानको र जौको मिसाउनु, मकैको तिन खालको मिसाउनु पर्छ कि दामी हुन्छ। मकै लाग्छ र खालि रक्सी यति थिएको त्यो अन्डा चाहिँ बनाएको मैले खाइहालेँ। यो माछुलिया बनाएको खानै जान्छ, मैले अघि नै खाएको।
जे होस्। ओ बिरालो भएको है, कुटै खान्छस्? म खाँदिनँ नि दाजु।
काँक्रा पनि त्यति भर्खरै त्यति फल्दैछ, एउटा फलेको छ कि त्यो किरा लाग्यो बढ्दैन छैन, बाङ्गिनु पो थाल्यो सिधा फल्यो।
आऊ आउ न ऊ
यो मेरो टुक्राको आथा
उड्यो
गयो साह्रो टोको भला भने एकै बस्नु। नुनहरू लागेको थिएन त।
जति
त्यो सुँगुरको नि मासु थियो, आगो मरिगयो त मासु कि खाने फुल्छ
नखाने दाजु, कत्रो घुसेको आगोमा डढ्नुलाई
आगो छैन र नदेखि मेरो नि अब एक फिसा छ हौ।
पानी एकछिन परेर अत्तायो नि।
पानी परेन भने अब एकछिन
दाउरा यस्तो छ भरे एउटा फेरि ल्याइराख्छु,
हुन्छ त
ओसार्नु है दाजु पराएको सुकेकोहरू
गएर न त गोठै शून्य बनाइदिइहाल नि अझै
हो।
12वटा अनि खानु भनेपछि यहाँ होइन त नि।
न्याउरी मुसाले दाजुको चाहिँ 12वटा चल्ला मारिगयो, 12वटा होइन 11वटा,
न्याउरीले गर्थे खतम पारिदियो। 11वटा आएको हिजो एउटा 12वटा चौधवटामा दुईवटा मात्रै।
अँ 12वटा।
ल है पान्छ।
ल ल दाजु, दाजुको खाना रहेको थियो, म चाहिँ खाजा खाएँ भनौँ न। माछा उको खोलाको मसिनो चेफा माछा ल्याउनु भएको रहेछ, तितीहरू पकाउनु भएको रहेछ, खाइयो नि। फेरि एकैछिन भनौँ 1 घन्टा जस्तो काम गरेर आज चाँडै निस्किनु पऱ्यो। भोलि चाहिँ अब फाँड्नु पनि सकिँदैन रहेछ झारले, भोलि चाहिँ मेसिन झारेर, झार काट्ने मेसिन झारेर त्यसैले हानिदिनु पर्ला, अनि चाहिँ छिटो होला। आज ठुल्ठुलोहरू काट्दै रहेको, अघि घामले अब पानीले बजाउँछ जस्तो पनि छ। ऊ चाहिँ सबै डढी गयो जस्तो छ त, जस्तो डढेछ मजाले नै।
बाजे। अब आउनु आँटेको। ए, के को फाँड फोड्ने? ल ल ल। अब चाहिँ म चाहिँ फर्किन्छु। अब 5 बजिसक्यो, उहाँ पुग्दाखेरि 7 बज्छ होला। अब चाहिँ म घर फर्किँदैछु, किनभने अब 5 5:30 भइसकेको छ। माथि पुग्दा 7 पनि बजिसक्छ। अनि म चाहिँ यहाँ दाउरा लगेर अब त्यहाँ दाजुकोमा एकछिन गफ छ दाजुसँग, अनि म चाहिँ निस्किन्छु। दाजु निस्किनुहुन्छ कि निस्किनुहुन्न? हस् त, मेरो पनि क्यामेराको ब्याट्री सकिन लाग्यो, त्यही भएर म यहीँ भिडियोलाई टुङ्गाउन चाहन्छु भन्दै आजलाई चाहिँ भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला। हस् त, बाई बाई। भोलि पनि यहीँ आउनेछु, यहीँको भिडियो लिएर आउनेछु। आजलाई चाहिँ बिदा हुँदै अर्को भिडियोको प्रतीक्षा गर्नुहोला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।